नमस्ते, my new YouTube channel welcome.
फेरि रेडी भइसक्यो होइन, हिजोकै भिडियो कन्टिन्यू हुँदैछ। अनि म चाहिँ आज भनेको चाहिँ फेरि त्यही बाटो हुँदै म धनकुटा जानुपर्ने छ मेरो चाहिँ। अनि किनभने मलाई जुठो परिरहेछ नि त, मेरो आफन्त खसेर दाजुभाइ, अनि आफन्त खस्नु भएर जुठो परेछ। अनि सो त्यही हो, म चाहिँ अब उता जान्छु। अनि वहीँ अब बाटोबाटै भेटौँ ल एकैचोटि। हामी चाहिँ भेडाटार परेपछि भेटौँ ल, नत्र भने भेडाटारको वेदर कस्तो रहेछ आज चाहिँ हिजोको भन्दा डिफ्रेन्ट छ कि छैन, सो वहीँ गएर हेरौँ ल। So thank you so much. अनि एकैचोटि भए हेर्दै हेर्दै जाउँ, रमाइलो गर्दै जाउँ है त। ल फाइनल्ली हामी दुईजना चाहिँ हिँडिसकेको छौँ होइन। अघि चाहिँ यो थिएन, यसलाई मैले यहाँ उठाइवरी। अनि अब चाहिँ हामी भनेको मासतिरतिर लागेको हो। यहाँ चाहिँ एकदम गर्मी छ। सो त्यही हो, माथि बाटोतिर भेटौँ होला बिस्तारो। अनि गर्मी चाहिँ अति नै छ। अब धनकुटा नपुगुन्जेलसम्म त यत्तिकै गर्मी हुन्छ। सो ल गाइज, ल हामी चाहिँ यो ठ्याक्क यो कोलबट्टे भन्ने ठाउँमा आइपुगेको छौँ होइन। घाम लागिरहेको छ। सो अनि यहाँ चाहिँ अब गाडीहरूले पिसाब सिसाब फेराउने ठाउँ पनि रहेछ। यो पब्लिक एरियामा यसरी पिसाब सिसाब चाहिँ फेराउनु हुँदैन है गाइजहरू। सो त्यही हो। अनि अब चाहिँ हामी यहाँ पानी सानी खान्छौँ, अनि त्यहाँदेखि हामी फेरि लाग्छौँ। यसलाई यहाँ पानी खाँदैछ, म नि खान्छु अनि लाग्नुपर्छ। ल हामी चाहिँ अब यहाँ जुस हानिदिउँ है। राम्रो मान्छेले बनाएको जुस राम्रो भएन रहेछ भने नि। यो चाहिँ अलरेडी तासेर राख्ने होइन त। मलाई अस्तिको जस्तै पर्सि जाँदाखेरि चाहियो है। अँ खोइ आन्टी आज ल सोल्टी पोल्टी। अब चाहिँ हामी जुस हानिदिनुपर्छ नि, लाग्दिनुपर्छ। आइआइआइआइ के छ हौ तेरो हालचाल?
गर्मी छ यार, तलभन्दा यहाँनिर गर्मी रहेछ।
गाह्रो छ,
पनि तलै हो नि त हुन त होइन। पहाड हिँडेको कि तराई हिँडेको, पहाड हिँडेको कि तराई हिँडेको कन्फ्युज छु म।
किनारै हो नि त यो नि।
दुईचोटि त तराई छोइसक्यो।
ल बधाई छ त्यसो भए, तँलाई बधाई छ। यतापट्टि चाहिँ राम्रो बस्ती छ गाइजहरू। यहाँ चाहिँ अब पहाडमा तौली धान भन्छ, यो तौली धान चाहिँ रोपिसकेको रहेछ। अब यो रुख बिरुवाहरूको चट्ट पातहरू आएपछि चाहिँ दामी हुन्छ। यो पात यस्तो राम्रो गाउँ छ। यो शीतल शीतल गर्मी गर्मी दुईवटा वेदरको छ। पहाडतिर चाहिँ यस्तो बिचकोलाई के कटमेरो भन्छ होला हौ, कटमेरो। Yes guys, we are in Orange City. हामी चाहिँ यहाँ एकछिन यहाँ स्टे गर्नुपर्छ 2 मिनटको लागि। ल है ल है, ल दामी दामी ठाउँ। यहाँ चाहिँ हाम्रो ओरेन्ज सिटीमा हामी आइसकेको छौँ। अनि हाम्रो यहाँ सोल्टीले ओरेन्ज सिटीको रमाइलो लिँदै हुनुहुन्छ। आँखाको के अरे भाइ
आँखा खोलेर फेरि एकचोटि म मेरो आफ्नै आँखाले
हेर्न चाहन्छु।
हेर्न चाहन्छु। भेरी भेरी ओरेन्जी कलर, लुगा पनि ओरेन्जै लाएर हिँड्नु पर्थ्यो होला पाप गरी।
ल अहिले चाहिँ हामी ट्याक्क हिलेको सुब्बा सेकुवा कर्नरमा आएर हामी यहाँ खाजा खान आँट्दैछौँ। यो र म। यस्तो चिसो छ, यस्तो चिसो छ। मेरो फर्स्ट टाइम एक्सपिरियन्स कस्तो रह्यो त? भन भन।
लङ राइडको अब कस्तो भन्नु, अलिकति अग्लो अग्लो भएको कारणले जिउ सिउ अलिकति दुखिहाल्दो रहेछ।
वाइल्ड वाइल्ड
प्रायः जसो यसको भ्लगमा हेर्दाखेरि म देखिएको बेला मेरो यही हुन्छ शब्द जहीँ कुदे पनि। तर तलको चिसो हेरिकन यहाँको
मस्त रमाइलो होइन।
के छ त्यो म भन्नै सक्दिनँ क्या, मेरोमा एउटा शब्दै छैन। म एक त तराईमा जन्मेको मान्छे, पहाड त्यसै पनि मलाई मनपर्ने।
सो त्यही हो, अहिले झ्याप्प खानुपर्छ अनि एकपल्ट पाखरी बास लाग्नुपर्छ अनि मस्ती हुन्छ मस्ती।
अब एकैचोटि पाखरीबासमै भेटौँला।
ल जुन अहिले हामीले खायौँ त्यो चाहिँ यस्तरी यहाँ यस्तो त बनाउँछ बवाल तरिकाले। यहाँ चाहिँ पुरै माटोकै उयो छ होइन, अनि यहाँ उन्दै हुनुहुन्छ हाम्रो दिदीले, यसरी ट्याक्क उन्ने चट्ट बनाउने हो, दामी दामी।
पनि मैले हल्लिहाल्छु
हे हाम्रो फर्स्ट एक्सपिरियन्स यो चाहिँ अफ रोडको होइन, यसको र मेरै। म चाहिँ चढ्ने हो, मैले अहिलेसम्म गरेको छैन, यसको चाहिँ फर्स्ट टाइमै हो हाम्रो गाउँ आउँदा। सोल्टी तराईमा जन्मेको मान्छेले पहाडमा अफ रोड हान्ने है।
विदाउट एनी माल फङ्सन्स होइन। यतैबाट जाउँ होला अलिक। गाडी चाहिँ एउटा कुद्दैन रहेछ, यही स्कुटी मात्र छ। बाटो भर्खर कन्स्ट्रक्सन फेजमै रहेछ पछाडि।
यो भनेको यो भनेको चाहिँ टाइम टेबलमा गाडी कुद्ने ठाउँ मात्र हो नि त, बसहरू।
ओके,
ल सो गाइज, अब गाडीको ड्रम ब्रेकले काम नगरेपछि के गर्नु अब, च्वासै च्वासै। अब
यत्रो बाटो छ, गाडी अट्दैन होला भनेर हेर्नु। हामी जस्तो सभ्य मान्छे हुनुहुन्छ, आफै यहाँ मुढालाई साइड लगाएर, यो मैले बोकेको मुढा है, मैले बोकेर
तिनवटा त तैँले बोकेको होइन,
साइड लगाएको नि यहाँ यत्र यसको गाडीको लागि।
तर उहाँ परबाट गयो हेर्दा चाहिँ यहाँ हेर्न, हुनु चाहिँ यहाँबाट गयो क्या, फेरि अर्को पनि गाडी आँट्ने गरेको थियो।
ऊ त्यो जेसिबी पनि अट्छ होला हौ यो बाटोमा त।
यहाँ आइज तैँले भने जस्तो हामी एकदम ए
खास गरी हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि यो स्कुटी अलिकति तातियो भनेर स्कुटी बोकेर यहाँ चोबोलौँ कि भनेको, बोम्जाने झन्डै झन्डै डुबो, त्यही भएर हामीले ट्राई नै गरेनौँ, नत्र फेरि हामी जिम गर्ने मान्छे स्कुटी हालिदिन्थ्यौँ नि यहाँ। फेरि हाल्न त हालौँला, कुदाएरै हालौँला, केही फरक पर्दैन, निकाल्ने बेलामा चाहिँ ऊ त्यो जेसिबी चाहिन्छ भनेर मात्र हो कि।
ट्याक्क पछाडि त्यो पनि थियो, तर पनि हामीले आँट नगरेको होइन।
खुट्टा भुइँमा नहुनु भनेको यही नै होला हो सायद। उफ्रेर के भन्छ लेग स्पेसमा पनि खुट्टा राख्न पाइएको छैन, खुट्टा बुरुक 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 बुरुक
यो यस यो चाहिँ हाम्रो माने डाँडा। अनि ट्याक्क यहाँबाट हामी उता जाँदैछौँ, हाम्रो गाउँ यही हो।
माने साने सबै थोक रहेछ।
हाम्रो भुइँमा खुट्टा छैन,
ए ए ए ए ए
घरिघरि गाडीको टायर पनि हुँदैन,
उडी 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 गएको भन्दा हुन्छ हामी।
गाह्रो। ल यसको खुट्टा चाहिँ लामो हुनुको कति फाइदा छ भनेर यहाँ तलसम्म छ। ल आइज आइज आइज। यो मेरो चाहिँ घर यही हो होइन, तर यहाँ हामी गाउँमै नबस्ने भएकोले चाहिँ यो अलिकति साह्रो गाह्रो पऱ्यो, ल्याउनु पर्ने चाहिँ यहीँ हो। ल यहीँसम्म राखेँ, यहीँसम्म। ल यो चाहिँ हाम्रो गाउँ है। यहाँ चाहिँ यस्तो छ बाटो होइन, अहिले चाहिँ कच्ची नै छ। यहाँ चाहिँ हामी घुमी हिँड्दैछौँ, यो र म। हामी चाहिँ अब यहाँ पर डाँडा जान आँटेको।
यो इन्टरनेट कनेक्सन पनि अचम्मको रहेछ यहाँको त।
सब गाउँमा त पक्की घर भइसकेको छ।
हेर्न, यहाँको इन्टरनेट कनेक्सन पनि अचम्मै रहेछ। कल रिसिभिङ छ होइन, कल आइरहेछ, कल जाँदैन फेरि। अब डाटाको कुरो गरौँ भने मेसेज आइरहेछ, मेसेज सेन्डै भएको छैन। म अचम्मको ठाउँमा आइपुगेँ।
ट्यालेन्टेड रहेछ।
यहाँ त फरवार्डिङ मात्र छ कि रिसिभिङ नै छैन।
ल ठिक छ।
रिसिभिङ
हाम्रो गाउँमा यस्तो डस्टबिनको पनि व्यवस्था रहेछ है, यहाँ मलाई थाहा नै थिएन।
नगरपालिका सुध्रिँदै पानी जता त्यतै पाइप यही हो कि क्या हो त्यो स्कुल हो त।
यस यहाँ आन्टीको घर त बन्द रहेछ। हो त, यो खालको बिल्डिङ थियो अरे हामीले पढ्दा। यो त क्यान्टिन अरे।
Before 10 years, after 10 years डरै घुस खाएको रहेछ।
12 इयर्स हो यो चाहिँ अहिलेको।
यहाँको प्रधान अध्यापक भन्छ होइन प्रिन्सिपललाई, प्रधान अध्यापक चाहिँ को
हाम्रो को हुनुहुन्छ, भरत मोहन अधिकारी सर हुनुहुन्छ होला।
कहाँको हो सर?
कोदालो त म त्यही हो त त। हिजो गाडीवालाले फसायो, आज आमालाई उता बसाएर नि आफू बाख्रा कोठालो चराएर अघाएर।
ल अहिले चाहिँ हामी हाम्रो गाउँको सबभन्दा डाँडामा आएको छौँ होइन। अनि यहाँ चाहिँ 2-3 तलाको गुम्बा बनाउने भन्ने कुरा छ। अनि हामी चाहिँ यहाँनिर यो मरौघरमा काम परेर आएको। यहाँदेखि चाहिँ यस्तो देखिन्छ यो हरियाली भएर अहिले। अनि यहाँबाट चाहिँ कुन कुन ठाउँ देखिन्छ भनेर म तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ हामी धनकुटा भयौँ। अनि यहाँदेखि यो रुखको टुप्पादेखि उता देखिएको त्यो उताको डाँडा चाहिँ भोजपुर। अनि यहाँदेखि यो डाँडादेखि पर्तिर देखिन्छ, क्यामेरामा देखिँदैन, त्यहाँ उता शङ्खसभा हो। अनि एरिया चाहिँ धनकुटा हो। र यहाँ चाहिँ यस्तो छ ठाउँ यहाँ। अनि यो येल्लो येल्लो देखिएको अनि यो सेतो बिल्डिङ चाहिँ हाम्रो स्कुल हो। यहाँ म 10सम्म चाहिँ त्यहीँ पढायो होइन। अहिले चाहिँ यहाँबाट चाहिँ खासै केही देखिँदैन। यहाँ बजार डुल्यो भने चाहिँ सबै पक्की नै पक्की छ घर, कुनै पनि तलमाथि छैन होइन, एक दुईवटा होला कच्ची। ल गुड मर्निङ त छ अहिले चाहिँ ट्याक्क यहाँ घाम लाग्न आँटेछ। यस्तो ब्युटिफुल मोमेन्टमा चट्ट चिया खाएर बस्नुको मजै बेग्लै छ। ल अनि पर घर चाहिँ यो पल्लो हो, यो चाहिँ मेरो होमस्टे, यो चाहिँ मामा माइजूको, यो मामालाई भइहाल्यो पल्लो घर। अनि ट्याक्क लाएर म चाहिँ यहाँ यस्तो डिल बसेर च्याट्ट यहाँको भ्यू हेर्दै खाइ चिया खाँदैछु। सो
राति भएपछि एनसेलको टावर आउँदैन कि क्या यहाँ? तर दिउँसो फेरि फुल मस्त चलिरहेको छ।
उता बललाई पत्रिका फेरि।
माथि कोठामा दिदी, यो माथि कोठामा। यता चाहिँ? उता पल्लो खाटमुनि, यहाँ माथि।
ल यहाँ हाम्रो चाहिँ खतरनाक पिठो मुसाइ हुँदैछ है अनिल भाइ र रमलाले। त्यो पानी हालिदिउँ आज खुल्नु पर्ने हो त।
के को डकुमेन्ट?
हजुर ल यहाँ चाहिँ हाम्रो दाईहरू ल्याक्समा के हो त? आकाश कहाँ बाख्री बसबाट आएको नि? घरै ननिस्की?
म त यस्तै नि हौ साथीभाइको लागि ज्ञान दिने मान्छे नि के
अँ हिजो दिने बेलामा चाहिँ खोइ कहाँ आयो त अनि?
कति हिजो साथीलाई थाहै छैन नि,
यसो घरभरि पाहुना थियो नि त, त्यही भएर नआएको।
ए अँ यहाँ देखिरहेको थिएँ।
साथीलाई थाहै छैन। म हिजो
घरभरि पाउनु थियो।
कति छ त
अनि के खान हाँसेको त्यो राति बेलुका? आगो बालेर बसेर होला कि के हो केटा त आमामा
के खानु कस्तो हाँसेको नि आरिस गरेको त दाइ अनि थेत
तेरोमा
के भयो गरुडी?
हाँस्यो अरे हौ धेरै।
हाँसी बसिरहेको
यसलाई मिसाउने के रहेछ?
के यो आलु होइन?
थियो भनेर।
मटर मात्रै, कोपी छैन।
हाम्रोमा त नि भइरहेको छ नि त।
ल यहाँ चाहिँ यस्तो छ, यस्तो दामी यो सुन्तलाको बोटहरू हो।
अनि अचार बनाउँछ।
माछा पाल्न बनाएर अझै खन्न बाँकी छ। यहाँ चाहिँ आजलाई फोहोर उठाउने ठाउँ।
होइन।
भिडियो बनाएको भ्लग।
यतिको मेहनती चाहिँ हुनु पऱ्यो है।
यङ केटाहरू होइन पकाउने।
कालै लुगा लाएर फेरि यसले त झन्। यस्तो रमाइलो छ आज चाहिँ, दामी दिन खुलेको छ है, दामी दिन खुलेको छ।
त्यो के हो त्यो?
खानपिन हो यता, ल राम्ररी दिउँ है सबै। ल है ल, हामी चाहिँ यहाँ आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हाल्दैछौँ।
सेतो पुरी बनाउँछ कि रातो छ त्यहाँ हेर्नु।
यिनीहरूले धेरै डढायो भने कालो पनि हुन्छ।
पानी छिटाइ।
सोना मङ्गल, तपाईँहरूको ग्याङलाई लिएर उता जानु त। स्याहार सुसार गरेर नि त, त्यही भएर।
उताबाट घरै बनाइदिएछ त।
अँ
यहाँ होटलमा लगानी गर्ने म सेक्रेटरी बस्छु। म त यहाँ त्यस्तो लगाइदिउँ हातमा त्यो भोटा जस्तो खाएको र नखाएको चिन्नुलाई।
सानो मुख धुवा त एकचोटि मुख धुवा न, नधुने ल म गएको ल। अरे यो सुटुनी हो। Cold weather plus tea, beautiful combo. कसम 2 दिनपछि यो चियाको एक स्वरूप लिँदाखेरि त यस्तो सेटिस्फ्याक्सन मिलेको थिएन। कस्तो सेटिस्फ्याक्सन मिलेको थियो एकचोटि देखाइदिए भाइ। होइन उहाँ कन्टेन्ट कहिले आउँछ, अहिले कहिले आउँछ भन्नुहुन्छ अनि
कसलाई हो?
धेरै बडाउहरूलाई
कहाँ जानु पर्यो?
धेर हालिस हौ।
नमस्ते सबैजनालाई, welcome to my channel.
So guys, अब चाहिँ हामी यहाँबाट निस्किने प्रक्रियामा छौँ।
सो गाइज, अब चाहिँ हामी निस्किने प्रक्रियामा छौँ। माम यहाँ बसिरहनु भएको छ। So this is the majestic view. हजुर आमा, अब हामी निस्केको।